लानु पर्दैन, आफै आउँछ, त्यो आफै जानुपर्छ। त्यो अरूले लाने बोकेर लाने होइन, छ नि।
आएर गरेर लागि राम्रो हुँदैन, बुझिराख।
ल त्यो त भनेको अरूले लाने होइन, आफै जाने हो, त्यो अरूले बोकेर लाने होइन, त्यो होइन, त्यो आफै जाने हो। परिस्थिति टाइम आएपछि आफै जानुपर्छ। त्यो
तेरो हिक्मत रहेछ, तैँले यत्रो मान्छेको सामु मेरो बेइज्जत गर्यो भनेपछि आएर अदालतमा जाउँ कि जहाँ जाउँ म हिँड्न तयार छु। आएर त के अरे त्यति गर्छ, तेरो हिक्मत रहेछ त मुला।
ल अब मलाई पर्ख एकछिन पछि अब एक दुई महिना मेरो अब यहाँ काम कुरा मिलेपछि म आउँछु नेपाल। आएपछि म सबै के गर्नु म गर्छु, सबै कहाँ गर्नुपर्ने के गर्नु म सबै गर्छु। हिम्मत होइन, म आउँछु नेपाल आउनु मलाई त्यो हिम्मत चाहिँदैन। हिम्मत आउनुलाई के हो छ नि के ए म चाहिँ के
भन्दा यहाँ तैँले बेइज्जत गरेर लुकेर बस्न पाउँछस्?
म चाहिँ के यहाँ मेरो चाहिँ यहाँ के घर बार बसेर म चाहिँ बसेको र मलेसिया, म नेपालमा मेरो घर छ बार छैन कि मैले यहाँ बसेको र।
नेपाल आइपुग्नु पर्यो त। नेपाल आएर मलाई यहाँ के अरे तैँले यत्रो बेइज्जत गरेको छ नि, त्यसको उ त्यो गर्नु पर्यो यहाँ आएर। साला मलाई
ल जति लम्बे समय कुरो गर्ने त्यो एउटै हो। म त्यो मसँग त्यो झगडा सगडा म गर्नु चाहन्न। त्यो जति त्यो कुरो गर्ने त्यो एउटै हो, म झगडा सगडा गर्दिनँ। खाऊ राम्रो गरी गर, प्रगति गर, मलाई केही छैन। त्यो मेरो छोरा त्यो लगेको पैसा चाहिँ उपर गर, म छोराको आधी फिस म सबै तिर्छु, मलाई छैन।
लगेको पैसाको उ त्यो देखा न, तेरो
त्यही हो, त्यही हो। अरू म जति त्यो कुरा गरेँ म त्यो झगडा गर्नु म चाहन्न, त्यो किनभने म त्यस्तो झगडा गरेर म हिँड्ने पनि हिँड्दिनँ। तिमीलाई मैले अहिलेसम्म एक झापड मैले हानेछ, अहिलेसम्म हानेछ, मैले तैँले बिहे गरेँ हानेछ, बिहे गरेको कुरो छ, के कुरो गरेको?
हिसाब अरू कुरो लास्टमा आएर अरू के अरे तेरो सुन र पैसाको मलाई यहाँ प्रमाण लु सर, तपाईँले भन्न सक्नु पर्यो यहाँ।
तिमीलाई कति माया गर्थेँ पहिला,
तपाईँले हाल्नु भएको
तिमीले हो।
ल अब के छ त?
उसले भन्ने तपाईँले
ल अब प्रेमजी, अब एक हिसाबले अब मेलमिलाप गर्नुहोस् तपाईँहरू। मेलमिलाप कस्तो भने अब सँगै बस्न सक्ने स्थिति छैन होइन तपाईँहरूको, अब देखिएन तपाईँहरू।
हजुर
अब के छ भने अब हुन त कतिले हामीले धेरै यस्तो केसेसहरू उठाएका छौँ, हामीले ह्यान्डल गरेका छौँ हाम्रो मिडियाको तर्फबाट।
हजुर
हामी कुनै उच्च अदालत होइन, कुनै चाहिँ नि वकिल होइन, तर हामी एउटा चाहिँ नि सञ्चारकर्मीको हैसियतले धेरैलाई हामीले भेट, सुन्नु न एकछिन मेरो कुरा, धेरैले आफ्नो श्रीमतीलाई फिर्ता, श्रीमती फिर्ता पनि आएका छन्, श्रीमानले फिर्ता पनि ल्याएका छन्।
यसो छ।
एउटा त्यो मनै हो सबै होइन, सबैभन्दा ठुलो कुरा होइन। तर त्यो आउनलाई चाहिँ एकअर्काको आफ्नो गल्ती रियलाइज हुनु पर्यो होइन। अब श्रीमानको पनि केही गल्ती होला, श्रीमतीको पनि केही गल्ती होला, दुवै पक्षबाट गल्ती नभइकन मान्छे छुटिँदैन होइन।
त्यो कुरा
दुवै पक्षबाट गल्ती भएको छ तपाईँहरूको, अलिकति बढी अलिकति कम होला, तपाईँहरूमा थोर बहुत होला, तर त्यो गल्ती कमी कमजोरीलाई यदि स्वीकारेर मान्छे मिल्न पनि मिलेका पनि छन्। मेलमिलाप हामीले गराएका छौँ है। तपाईँले हेर्नुहोस् हाम्रो भिडियो राम्रोसँग हेर्नुहोस्, प्रेमजीले त हेरेरै फोन गर्नुभएको होइन, सानो मायाजीले पनि हेर्नुहोस्, हामीले मिलाएको छौँ। अब सुन्नुहोस्, अब ल कन्क्लुजनमा अब तपाईँहरू नमिल्ने होइन त, एक ठाउँमा आराम मिल्ने ठाउँ छैन नि त
यसले पैसा र त्यो सुन लगेको तपाईँले मिडियामा हाल्नु भएको तपाईँले हो नि त। तपाईँले उसँग प्रमाण खोज्नु पर्यो नि त, मैले खोजेको अब तपाईँले निकाल्न लाग्नु पर्यो नि त।
होइन। उसले त अब भन्यो नि त, उसले अब म हुन्डीबाट म इलिगल बस्थेँ, हुन्डीबाट पठाउँथेँ, अब त्यस्तो भएकोले मसँग सबै आधार छैन भनेपछि अब के छ भने सबै कुरा अब चाहिँ अब उहाँलाई अब प्रमाणले पनि भनिरहन मिलेन होइन। तर एउटा कुरा के छ भने एउटा विधिगत हिसाबले अब के छ भने कानुन प्रचलित कानुन अनुसार कसैले कसैको श्रीमती लगिसकेपछि जारी स्वरूप केही असुली चाहिँ गर्नुपर्छ भन्ने छ होइन। अब त्यो केही चाहिँ नि कानुनी हिसाबले
नेपालमा कानुन पनि छ त, यो कानुनमा जानुपर्थ्यो नि त, किन मिडिया सिडियामा मेरो बेइज्जत गरेर हिँडेको यो?
होइन नि त। अब मिडियामा यस्तो छ, अब मिडियामा आउनु पनि त के पाप होइन नि त, मिडियामा आउन
यस्तो छ,
तेरो दिमाग रहेछ त, नेपाल आएर तैँले
पाइयो, मिडियामा आउने अधिकार छ, किनकि उसले आफ्नो श्रीमती खोज्न पाउँछ, आफ्नो श्रीमतीलाई खोज तलास गर्न पाउँछ, सूचनाको हक छ, सूचनाको हक मौलिक हक अन्तर्गत के छ भने आफ्नो श्रीमानले श्रीमती खोज्न पाउँछ, श्रीमतीले श्रीमान खोज्न पाउँछ।
खोजेको हो कि होइन शिव
अब सबै कुरो चाहिँ यो देशमा के छ भने सबै कुरो चाहिँ अब कानुनलाई मात्रै जिम्मा दिएर हुँदैन नि त। त्यो त एउटा समाजमा यत्र चाहिँ नि हरेक किसिमको संयन्त्रहरू छ, त्यो संयन्त्रहरू के को लागि त होइन। अब सबै कुरो चाहिँ नि अब कानुनलाई नै जिम्मा दिएर अदालतलाई नै जिम्मा दिएर मात्रै समाधान हुँदैन नि त। त्यो त एउटा हरेक चाहिँ नि मिडियाकोबाट हुन्छ कि अथवा चाहिँ नि सामाजिक सञ्जालको मार्फत हुन्छ कि अथवा समाज राखेर हुन्छ कि होइन, त्यो त छलफल गर्न पाइयो नि त।
आएर मलाई मलाई त्यो
यदि मैले पहिला गएको थाहा नभएको, सकुन नखा भएको थाहा नभए त मैले बुढीलाई के गर्ने, मैले सुहार्ने नसुहार्ने भनेको कुरा पुरै अलग हुने सर। तर सकुन खाइसकेपछि माइतले सकुन खाएपछि मैले स्वीकार्ने कुरो कसरी हुन्छ अहिले?
ए माइतले नै सकुन लिइसकेको रहेछ।
अनि सकुन ल्याएर खाइसकेपछि मैले थाहा पाएको कति 3 महिना 4 महिना पछि बल्ल थाहा पाएको।
को हो त? को हो त?
अनि त्यो थाहा भए मैले कसरी स्वीकार्ने कसरी हुन्छ सर? अरूको ल दुनियाँको ल बुढाबुढी मिल्छ, ल बिहे गरेर आउँछ मिल्छ फेरि जान्छ अलग ठाउँ छ सर। तर सकुन खाइसकेपछि बाबामा माइतले सकुन खाइसकेपछि मैले त्यो बुढीले फेरि ल्या आउँछ भनेर मैले स्वीकार्नु मिल्छ सर?
तँसँग त मुला, तँसँग त कुनै हालतमा पनि के अरे जस्तो सुकै परिस्थिति आए पनि तँसँग बस्दै बस्दैन थियो म, बुझिस्?
त्यही त भने मसँग अलग भएपछि मसँग आउनै पर्ने छैन, मैले स्वीकार्दैन त कसरी आउने? त्यो कुरा बुझ्नु।
योभन्दा त मेरो मैले भोगेको
हो। अब सानुमायाजी अब यस्तो छ, तपाईँले पनि अब दोस्रो विवाह गर्नुभयो, दोस्रो चाहिँ नि पुरुष पाउनुभयो, प्रेमजीले पनि दोस्रो केटी नपाउने होइन, पाउँछ आफ्नो सुहाउँदोको। अब त्यो के छ भने सबैले आफ्नो आफ्नो सुहाउँदो पाइन्छ, तर के छ भने मुख्य कुरो तपाईँहरूले यत्रो 13-13 वर्षको बच्चा बनाइसक्दाखेरि यसरी छुटिनु हुन्थेन भन्ने हाम्रो मान्यता हो, बुझ्नुभयो?
यो कुरा तपाईँ
यसरी छुटिनु हुन्थेन।
उसले पालन पोषण गरेर उसले बनाएको, अनि मैले हेरेको के
दुःख त हुन्छ, दुःख हुन्छ मान्छेलाई, कहिले अभावहरू हुन्छ होइन, अब दुःखहरू हुन्छ, कहिले मान्छे भोकै पनि बस्नुपर्छ, कहिले तिर्खै प्यासै पनि हुन्छ, कहिले चाहिँ नि घाम झरी बादल होइन, सबै कुरो सहनु जीवनमा पर्छ।
होइन,
तर यत्रो यो चाहिँ अवस्थामा आएर बिहा गरेको चाहिँ नि दुई चार बल्ल मानिलिउँ 1 वर्ष 2 वर्षमै अब त्यो सानैमा छुटेको भए एउटा कुरा, बच्चा नभइकन छुटेको एउटा कुरा हुन्थ्यो होइन।
तपाईँले
अब यत्रो तपाईँहरूको कारणले तपाईँहरूको त्यो बच्चाको चाहिँ भविष्य अन्धकार भयो नि त, हो कि होइन?
छोरा त अब
यसले गर्दा गर्दाखेरि बच्चाको दिमागमा असर हुन्छ।
अब त्यो बच्चालाई हेर्नुहोस् त, आफ्नो बाउ र आमा अलग अलग हुँदाखेरि बच्चालाई चाहिँ दुःख हुन्छ क्या, अरू त त्यस्तै हो क्या। तपाईँहरू त अब तपाईँहरूको त अझै जवान छ, तपाईँहरूको त अझै उमेर छ होइन, अब जे पनि होइन होला, म केही गर्छु गरेर खान्छु भन्ने होला, अथवा प्रेमजीले पनि अर्को ल्याउँछु भन्ने होला, अथवा हाम्रो सानुमायाजी त अब गइसक्नु भयो होइन, अब त्यो त आफ्नो ठाउँमा छ
यहाँ सुन्नु न, यहाँ सुन्नु न, मेरो कुरा पनि सुन्नु के सर। यदि यसले छोराको माया छ भने आएर अदालत जान्थ्यो, कहाँ जान्थ्यो, मलाई त्यहाँ बोलाउँथ्यो। दुनियाँको अगाडि मिडिया बोलाएर छोराको दिमागमा कति असर पर्छ। यदि छोराको माया छ भने छोरालाई यसले के अरे यस्तो दिमागमा असर पुग्ने काम गर्छ यसले।
होइन। यस्तो असर चाहिँ कस्तो भने तपाईँहरू छुटिनु नै सबैभन्दा ठुलो असर हो क्या।
यदि माया भएदेखि आमा माया भएदेखि छोरासँग कुरो गर्न सक्दैन, छोरासँग कुरो गर्न सक्दैन। छोरालाई किन कहिले बाटोमा छ कहिले रुममा छैन भनेर त्यो भिडियो कल गर्दा किन त्यो बाहिर छ उता खेल्नु गएको छ भनेर त्यो नाटक गर्छ, किन नाटक गर्छ त?
त्यसरी बाउलाई त एउटा बाउलाई त आफ्नो छोरासँग कन्ट्याक्ट ऊ चाहिँ त्यो तर्काउन पाइँदैन त।
पहिले
यो तेरो बाउले
मेरो त छोरा माया छ सर, म त छोराको माया छ, जति भए पनि म छोरासँग त केस लडेर पनि म छोरा मेरै पार्छु, नत्र त्यही भएर
छोरा त त्याग्नु सक्नुहुन्न नि।
म छोरा चाहिँ मलाई चाहियो त्यो आमा।
ल छोरालाई बोलाउनु त छोरा त्यहीँ साइडमा छ, लु बोलाउनु त आफ्नो छोरालाई तपाईँले।
हेलो बाबु,
अहिले छोरा चाहिएको भए पहिला चाहिँ किन पैसाहरू खाना स्कुल पढ्न किन नदिएको पैसा?
बाबु पैसा पठाइदिएन पहिला त्यो आइनीसँग लिएर गएको त्यो पैसा गएको थिएन पहिला?
170,000 पठाएछ अरे, 10 वर्षसम्म पुग्छ के उसको लागि, 10 वर्षसम्म पढाउन खान पुग्छ।
10,000 पैसा पठाएको नपठाएको मसँग यहाँ पेपर छ, प्रुफ छ मसँग यहाँ पेपरमा लिएर आएको छ। सर साथी
अनि बाबुलाई बुवाको आमाको माया लाग्छ लाग्दैन?
लाग्दैन।
अनि पछि भविष्यमा बाउ अरूले अनि सोद्धाखेरि बाउ खोइ भन्दा चाहिँ को देखाउने त?
ल अर्को सानो बाउ देखाउँछ।
जन्म दिने बुवा चाहिँ खोइ भनेर सोध्यो भने के भन्नुहुन्छ नानी बाबु?
यहाँ मसँग पेपर छ, यत्रो पेपर छ मसँग, कति छ सर पेपर मसँग छ, यत्रो छ आजको फाल्टो पेपर ब्याङ्कको।
राम्रोसँग सुनेर बोल्न।
अनि के छ बा छोरा बुवा त ठिक छ अब ल, बुवाको माया त लाग्छ होला पक्कै पनि छोरालाई पनि होइन?
मिसहरू होइन, छोराको माया अहिले त सानो छ, अब उसलाई माया लाग्दा केही छैन। भोलिको दिनमा मान्छे अमेरिकादेखि आएर पनि मान्छे नागरिक नबनाएर नपाएर मान्छे तर्केर हिँडिरहेको
ठिकै हो, अहिले सानै छ, अब उसलाई थाहा छैन होइन धेरै कुराहरू,
त्यो थाहा छैन। त्यसले त्यो के
त्यसले गर्दा अब उसको चाहिँ नि निर लिने कुरा पनि भएन।
अनि
ल सानुमायाजी, ल अन्तमा भन्नुहोस् सानुमायाजी, ल तपाईँहरू अब कुरा मिलाउनुहोस्, तपाईँहरू कुरा मिलाउनुहोस्, ल अब कुरा मिलाउनुहोस्, ल के गर्ने ल भन्नुहोस् तपाईँहरू अब।
कुरो त त्यो मलाई प्रमाण देखाऊ, प्रमाण तिमीले मलाई देखाऊ, 3 तोला सुन र त्यो प्रमाण देखाऊ, अरू म केही पनि भन्नु छैन। दुनियाँको सामु मलाई त्यही कुराले मेरो बेइज्जत भएको छ, त्यो तिमीले देखाउनै पर्छ मलाई।
त्यो सुन, सबैको त्यो सबै त्यो खाएको त्यो 20 वर्ष 10 वर्षदेखि बस खाएर बसेको त्यो सबै प्रुफ छ कि अहिलेसम्म यहाँ केही उसमा सन्तोषमा हालेर आयो हुन्छ र प्रुफ हुन्छ र सब प्रुफ सबै प्रुफ हुन्छ, कसरी हुन्छ? त्यो एउटा पेपर आज हालेको पेपर भोलि 5 दिन 10 दिनपछि त्यो सबै आफै फाटेर जान्छ।
प्रुफ देऊ न त, 3 तोला सुनको प्रुफ देऊ न त।
त्यो पेपर कसरी 10 वर्ष
ल अन्त त तपाईँहरूलाई एउटा सुझाव छ है, एउटा सुझाव छ के त अब प्रेमजी,
सोच पहिले दिमाग।
ब्याङ्कमा गएर लिस्ट निकाल न, तिमीले ब्याङ्कबाट हालेको त्यहाँ गएर लिस्ट निकाल त।
हजुर सर,
अनि त्यो 3 तोला सुनको मलाई चाहियो के, मलाई अरू केही चाहिएन।
ल सानुमायाजी अब के गर्ने त ल अब प्रेमजी, अब
मलाई त्यो
हजुर
सानुमायाजीको एउटा अलिकति त्रुटि के भयो भने नि, तपाईँको अरू सबै ठिक छ, सानुमायाजीको अरू सबै ठिक छ तपाईँ होइन, जब तपाईँ दोस्रो विवाह गर्नुभयो यो श्रीमानसँग डिभोर्स नगरिकन कानुनी रूपमा सबै सामाजिक रूपमा नछुटिकन तपाईँले अर्कोसँग बिहे गर्नु चाहिँ गल्ती गर्नुभयो, अरू सबै ठिक छ तपाईँको।
हजुर,
यहाँ यति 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 चाहिँ ठहरियो,
गल्ती भयो। अब तपाईँले के भन्नु, 10 वर्ष तपाईँले कमाउनु गल्ती भयो भनेर
त्यो विवाह गरेर सर, विवाह गरेर पनि भने सर, यदि सर यदि म छ नि म डिभोर्स भएर बसेको, यदि म मऱ्यो भए त ल्याएर सगुन ल्याएर बिहे गर्नु मिल्छ सर। म जिउँदो जिउँदो हुँदा हुँदा यिनीहरूले लगेर माइतमा मिलो मत्तमा चाहिँ सगुन कसरी आयो त?
त्यो त अलिक गलत हो सानुमायाजी, गलत हो।
सगुन किन खाने? अनि भोलि म ठर्छु, त्यो ठर्छ त्यसले
त्यहाँनिर तपाईँको यति गल्ती भयो, सुन्नु सुन्नु तपाईँ सुन्नु न, तपाईँले सानुमायाजीले तपाईँले सुन्नु न, सानुमायाजीले तपाईँले एकतर्फी तपाईँले मुद्दा हाल्नु सक्नुहुन्थ्यो नि त,
यसले
हजुर
ठिक छ सानुमायाजी, तपाईँले के छ भने अरू गलत छैन तपाईँको, के छ भने तपाईँले चाहिँ कानुनी रूपमा तपाईँले एकतर्फी मुद्दा हालेर पनि जान सक्नु, मुद्दा हाल्नु सक्नुहुन्थ्यो नि त।
मैले गरेको सबै बिर्साइ गयो। होला।
मलाई खाए पालपोस गरेन, बालबच्चा मेरो पढाउनलाई श्रीमानले हेरेन, सुन्नु एकछिन धैर्य, एकछिन 2 मिनट, एक मिनट, एक मिनट, एक मिनट धैर्य गर्नु न। तपाईँले चाहिँ के छ भने मेरो श्रीमानले मलाई यति वर्षदेखि हेरेको छैन, बच्चालाई पालपोस गर्न पढाउनदेखि लिएर मलाई चाहिँ यहाँ पालपोस गरेन, माना चामल केही पनि भरेन, खानु लाउनु दिएन भनेर तपाईँले मुद्दा हालेको सजिलो थियो त, अनि तपाईँ किन त्यति नगरेको?
मसँग सर त्यो सम्पर्क दिन भएको त त्यसले उजुरी गर्नु यदि म स्वाभाविक हुन्थ्यो, तपाईँ गर्नु पर्ने होइन सर।
एकछिन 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 सानुमायाजीको कुरा सुन्छु, एकछिन पर्ख्यौँ न, प्रेमजी एकछिन चुप लाग्नु।
मैले होइन, यसले मेरो बेइज्जत गर्यो नि, मैले त्यसको बेइज्जत गर्नु थिएन। मैले
होइन हौ, जस्तो तपाईँले कानुनी रूपमा जस्तो तपाईँले यो अहिले तपाईँको दो कान्छा श्रीमान छ नि, कान्छा श्रीमानसँग जानुभन्दा पहिला
कसरी दिनु
त्यो कुरै नगर्नु न, त्यो त मेरो पर्सनल कुरा हो नि। अब उसको कुरा गर्नु न यहाँ, त्यो अब कहिसक्यो म, त्यो र मेरो त
होइन, अनि गल्ती तपाईँको यहाँनिर गल्ती भयो नि त भन्ने कुरा हो क्या, अरू त ठिक छ, यहाँनिर गल्ती भयो क्या
सबै मेरो गल्ती। अब 10 वर्ष पूर्व पनि सानो माया
होइन, अरू कुरा होइन, तपाईँले दोस्रो विवाह गर्न चाहिँ गल्ती गर्नुभयो क्या, अरू केही होइन, अरू गल्ती छैन तपाईँको, हो कि होइन ल भन्नु त?
जिन्दगी यसको आमाले भने भन्नुपर्छ।
होइन, तपाईँ अब कानुनविदहरूलाई तपाईँले वकिलहरूलाई कानुनी चाहिँ जो विज्ञ छ नि उहाँलाई सोध्नुभयो हुन्छ, हामीले तपाईँलाई कोही दोष लगाएको होइन, होइन यो अरू सब ठिक छ,
बिहे दर्ता चाहियो, बिहे दर्ता सर्त केही छैन त म कहाँ जानु त नि?
अरू होइन, अरू तपाईँको अरू कुनै त्यो तपाईँबाट त्रुटि छैन होइन। जस्तो तपाईँ छोरा पालेर दुःख गरेर बस्नुभयो, तपाईँले धेरै दुःख सहन गर्नुभयो, तपाईँले यति चाहिँ के गर्नु पर्थ्यो भने प्रेमले जुन तपाईँलाई चाहिँ लालन पालन नगरेको, बच्चा पढाउन खर्च नदिएको विरुद्ध उहाँको उमा तपाईँले एउटा मुद्दा जारी गरेर तपाईँले केही महिना पर्खेको भए तपाईँलाई फैसला आइहाल्थ्यो होइन। त्यसपछि तपाईँले दोस्रो बिहे गरेर तपाईँ आजाद, हेर्नुहोस् त आजाद हुनुहुन्थ्यो, अहिले तपाईँलाई दुनियाँ 15 लाखको बिगो यहाँ चाहिँ नि को कुरा सुनको कुरा आउँथेन, आनन्द हुन्थ्यो तपाईँ।
यहाँ सुन्नु, यहाँ सुन्नु न है, मैले यो कुरा गर्ने भनेर त्यहाँनिर जाँदाखेरि के भयो भने ऊ कहिले आउँछ कहिले आउँछ, तपाईँ
मैले
होइन, ऊ आउनु पर्दैन, श्रीमान आउनै पर्दैन, उहाँ विदेशमा छ भनेर तपाईँ
तारिकको तय गर्नुपर्छ हो। मैले सोधेकै हो, सोध्दाखेरि ऊ नआउन्जेल तपाईँले अहिले उसको हाले के अरे केस हालिसकेपछि ऊ कहिले आउँछ आउँछ थाहा छैन, ऊ नआउन्जेल तपाईँ तारिक धाउनुपर्छ उताबाट भनेपछि अनि मैले नगरे हो।
उजुरी त हाल्नु भएको छ नि त, उजुरी हाल्नुभयो? मुद्दा
मैले
के
तपाईँको मुद्दा दर्ता नभए नि तपाईँले उजुरी त निवेदन त एउटा लाग्नु हुन्छ नि थानामा, मुद्दाको
हाल्ने भनेर त्यस्तो भयो कि
स्थानीय निकायमा जाँदा नि
सर, यदि यसो सर, म यसो
स्थानीय निकायमा, न्यायिक समितिमा जानुभएको हुन्थ्यो।
होइन सर, यसो सुन्नु कुरा, मेरो कुरा पनि सुन्नु सर। यसो म यदि सम्पर्क नभएको, मसँग कन्ट्याक्ट नभएको, मेसेन्जर नभएको, फोन नम्बर नभएको त मैले यदि ल कन्ट्याक्ट छैन, बिहीन छ, मसँग केस हाल्नु, ल जेल हाल्नु, के केस हाल्नु स्वाभाविक हुन्थ्यो। तर मसँग कन्ट्याक्ट हुँदा हुँदै फोन हुँदै अब मैले गल्ती छ, उसको गल्ती छ, सिम फेर्ने उही अब उही ब्लक गरेको पनि अनि कन्ट्याक्ट नहुने मसँग, अब मैले 24 घन्टा मेरो अनलाइन 24 घन्टा के
वर्ष 6 महिनामा कन्या आउनु गल्ती छैन।
यदि म विहीन भएर म मलेसिया आदि विहीन भएर बसेको, सम्पर्क नगरेको, पैसा नपठाएको भए त ल मसँग केस हाल्दा मलाई गल्ती हुन्थ्यो। तर मसँग कन्ट्याक्ट हुँदा पैसा पठाइरहेको पनि केस हाल्ने चाहिँ कसरी स्वाभाविक हाल्ने भन त?
दिदीले कन्ट्याक्टमा नआएको बच्चा यत्रो थियो मेरो,
कसरी कन्ट्याक्ट हुने, कसरी कन्ट्याक्ट हुने?
मेरो कान्छी दिदीले थाहा छ, तँ ठुलो कुरा नगर मसँग।
त ठुलो गरेँ म ठुलो त्यो त आफूले थाहा छ नि, त्यो कुरो गर्ने कसरी मैले कसैको पैसा पाएको पाएन थाहा छैन, ब्लक गर्छ फेरि खोल्छ, फेरि ब्लक गर्छ फेरि खोल्छ, त्यो चाहिँ के हो? मेरो समस्या हो, त्यो समस्या हो।
ए भगवान्, मैले तिमीले लु महिना महिनामा छ यो भन्दा 5 महिना अगाडिसम्मको पैसा पठाएको रहेछ, धेरै कुरै नगरौँ के, 5 महिना 6 महिना अगाडि पैसा पठाएको रहेछ।
ल ल ल ल, यहाँ धेरै लम्बे समय कुरो गरेर काम छैन, धेरै लम्बे समय कुरो काम छैन। अब सर काम अब यसलाई अन्तिम अन्तिम गरौँ सर, धेरै जति कुरो गर्ने त्यो एउटै हो।
ल अब सानुमायाजी अन्तमा सुन्नुहोस्।
त्यही त
ल अब प्रेमजी, अब तपाईँले पनि के छ भने तपाईँको श्रीमती अब माया मार्नुभयो होइन, अब यो के छ भने सानोतिनो अब लेनदेनको कुरालाई पनि अब तपाईँले सक्नुहुन्छ भने माया मार्नुहोस् होइन। छोरा चाहिँ छोरा सुन्नु,
होइन सर,
चाहियो चाहियो प्रमाण चाहियो चाहियो
छोरा चाहिँ अब तपाईँले खोज्न पाउनुहुन्छ, तपाईँको अधिकार छ होइन। श्रीमती पनि खोज्न पाउनुहुन्छ, अझै पनि तपाईँको अधिकार छ। किनकि कानुनले के ठहर्छ भने जब छोराछोरी भइसकेपछि त्यो विवाह ठहर्छ होइन। अब विवाह दर्ता भइदिएको भए त अझै तपाईँ स्ट्रङ हुनुहुन्थ्यो, तपाईँलाई झन् सजिलो हुन्थ्यो, कुनै प्रश्नै सवालै उठ्थेन होइन। तपाईँको श्रीमती नै हो उहाँ होइन, थिइन्। अब सानो मायाको पनि श्रीमान ऊ नै हो भन्ने कुरा छोराले पुष्टि गर्छ होइन, समाजले देखेको छ, समाजलाई थाहा छ नि त होइन।
कानुनमा गयो।
तपाईँको समाज चाहिँ भोलि त्यहाँको समाज चाहिँ सम्पूर्ण समाजले यिनीहरू श्रीमान श्रीमती नै हो, यसरी यसरी बसेको, यिनीहरूको कोखबाट यसरी यसरी बच्चा जन्मेकोदेखि लिएर अर्को कुरा के पनि हुन्छ भने तपाईँको डिएनए परीक्षा पनि हुन्छ होइन।
त्यही त सर।
त्यो सबै कुराले प्रमाणित हुन्छ, त्यो सबै कुराले प्रमाणित हुन्छ। अब यो प्रक्रियाको कुरा भए, यो प्रक्रियाको कुरा भए होइन। अब यति लामो प्रक्रियामा नजाने, हामी यहीँ चाहिँ नि मेलमिलाप गर्ने एउटा मिडिया मार्फत अथवा भोलि सामान्य लेखापढी गरेर मेलमिलाप गर्ने हो भने
पऱ्यो भने म सिधै जान्छु। म यसले मलाई कि त प्रमाण देखाउनु पर्यो कि त तपाईँले मैले अघि भनेको छु यदि मैले खाएको रहेछ, गल्ती गरेको रहेछ भने मलाई हदैसम्मको कारबाही दिनु, नत्र यसले मलाई आरोप लगाएको रहेछ भने यसलाई दिनुपर्छ भनेर भनेको छु मैले अघि तपाईँलाई।
अब प्रेमजीको के छ त?
ल
प्रेमजी अब के गर्ने त, अब के भन्नुहुन्छ उहाँले? अब यस्तो खालको चाहिँ भन्नुहुँदैछ, तब मलाई बिना प्रमाण आरोप लायो, अब यो त मेरो।
यसो सुन्नु, यदि प्रमाणसँग सबैसँग प्रमाण 10 वर्षसम्म प्रमाण कसैले त्यो राखेर बस्दैन।